यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको नेपाल परिवेशमा अब बाँकी समाचार।
रोजगारका लागि विदेशीलाई रोक्नका लागि उद्योग धन्दाहरूले धेरै सहयोग पुर्याएका छन्, तर कतिपय ठाउँमा उद्योगहरू नीति नियम विपरीत सञ्चालन हुँदा त्यसले फाइदा भन्दा पनि मानव स्वास्थ्यमा धेरै असर परेको छ। यस्तै अवस्था छ धनकुटाको छथर जोरपाटी गाउँपालिका 6 का स्थानीयको। त्यहाँ स्थापित निगाले सिमेन्ट उद्योगका कारण उनीहरू समस्यामा छन्। उद्योगबाट निस्कने धुवाँ र धुलोका कारण वातावरण प्रदूषण हुँदा स्थानीय रोगको शिकार बनेका छन्। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत ताजा तरकारी उत्पादनको पकेट क्षेत्र पनि धरापमा परेको छ। सिमेन्ट उद्योगको व्यवस्थापन पक्ष, स्थानीय प्रशासन, जनप्रतिनिधि र पीड़ित पक्षबीच पटक पटक वार्ता भएर सहमति पनि भएको छ, तर सहमतिको कार्यान्वयन भएको छैन। धनकुटाबाट ईश्वर थापाले पठाएको रिपोर्ट राजन सिलवालबाट।
बाछा बाख्राका पाठाहरू मर्ने इत्यादि हुन्छ र एक मुठी घाँस काट्न साथै यो भित्र धुलो जति पस्छ अनि ख्याख्या भएर बोल्न नि सकिँदैन, थुक निल्न पनि हुँदैन। हरेक ठाउँमा अड्डा अदालत सबै धाइसक्नु भयो होइन। अब चाहिँ हाम्रो माग के भने निगाले सिमेन्ट चाहिँ यहाँबाट हट्नै पर्छ र यदि हट्न सक्दैन भने यो धुलो धुवाले भेट्ने एरियाका जनताहरूलाई सबैलाई यसले उठाउनै पर्छ।
स्थानीय टीकादेवी बस्नेत उद्योग स्थापना गरेदेखि नै स्थानीय बासिन्दाले धुवाँ, धुलो र फोहोर पानीको समस्या बेहोर्दै आएका छन्। व्यवस्थित गर्न अनुरोध पनि गर्दै आए, तर गुनासो सुनवाई भएन। त्यसैले उद्योग सार्नुपर्ने माग उठेको छ। अहिले उद्योगमा प्रयोग भएको दूषित पानी 900 परिवारले खाने पानीको मुहानमा मिसिएकाले विभिन्न समस्या प्रत्यक्ष रूपमा देखा पर्दै गएको र सुनवाई नभएको स्थानीयको गुनासो छ। स्थानीय देवी बहादुर घिमिरे र इन्द्र बहादुर खड्का।
सर्वोच्चमा भइसक्यो हाम्रो मुद्दा पनि जितिसकेका छौँ, त्यो पनि सुनाइ भएको छैन। अनि सिडिओ साहब धेरैचोटि आउनुभयो। सिडिओ साहेब के भन्नुहुन्छ, यो त हाम्रो जुठे लाइन छ भन्नुहुन्छ। हामी मर्न परे तयार छौँ। अब यस्तै हो भने कि सरकारले जनता मार्नु पर्यो।
घाँसहरू पानीहरूमा यो सिमटको धुलोले असरले गर्दाखेरि मेरो चाहिँ फार्मको गाई बस्तु हुने, उल्टिने यी कामहरू भएर चाहिँ गयो। यसलाई बेरी बेरी आएर मैले भने यो किन यसरी चाहिँ यस्तो खालको चाहिँ लापरवाही गरियो यो चाहिँ सिमटको भन्दाखेरि उसले म नियन्त्रण गर्छु, नियन्त्रण गर्छु भन्यो। गर्छु भन्दै भन्दै हामीले आश गर्दै गर्दै बस्यौँ। अहिलेसम्म पनि नियन्त्रण गर्न सकेन उसले।
सिमेन्ट उद्योगले धुवाँ धुलोको समस्या रहेको स्वीकार गरेको छ र नियन्त्रण गर्ने प्रयासमा रहेको व्यवस्थापन बताउँछ। निगाले सिमेन्ट प्रणालीका व्यवस्थापन पक्षका होम पाण्डे।
हामीले सिमेन्ट फ्याक्ट्री स्थानान्तरण गर्ने कुरामा पनि हाम्रो आफ्नो सोच पनि छ, तपाईँले गर्नुभन्दा पहिलाको सोच पनि हो। तपाईँसँग कन्फ्लिक्ट गरेर हामी काम पनि गर्दैनौँ। क्षमा माग्न चाहन्छु, यो सिमेन्ट फ्याक्ट्रीले हिजो अस्ति जुन 15-20 दिन जुन डस्ट गएर तल तलसम्म पुग्दा जसले जति नोक्सान गर्यो हेऱ्यौँ, धुलो छ, अब धुलो नियन्त्रण गर्छौँ। हामीलाई राज्यले दिएको छ, स्थानान्तरण गर्ने कुरामा हामी पहल गर्छौँ।
उद्योग व्यवस्थापनले समस्या समाधान गर्छु भनेको यो पहिलो पटक होइन, तर स्थानीयको गुनासो र समस्या समाधान भएको छैन। 2072 चैत 2 गते सर्वोच्च अदालतले जारी गरेको आदेशको समेत पालना भएको छैन। उद्योग सञ्चालन गर्दा गाउँ बजारको नजिक, मान्छेको आवात जावात बढी हुने ठाउँ तथा कृषियोग्य जमिन र वनको नजिकमा नपाउने नियम भए पनि निगाले सिमेन्ट उद्योगले भने यसको पालना गरेको देखिन्न। त्यसैले यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ।